डाइक्स्ट्रास एल्गोरिदम युज गरेर ए र जेड भनेपछि के भयो, एउटालाई सोर्स लिनु पर्यो, म यसलाई सोर्स लिन्छु, ओके। अनि एउटालाई के लिनु पर्यो, डेस्टिनेसन लिनु पर्यो, म यसलाई डेस्टिनेसन लिन्छु है त। यसरी चाहिँ हामीले के थाहा पाउनु पर्यो त, ए र जेडको बिचको सर्टेस्ट पाथ, जेडलाई डेस्टिनेसन के अरे जेडलाई सोर्स एलाई डेस्टिनेसन लिए पनि हुन्छ, अनडिरेक्टेड ग्राफ हो, केही फरक पर्दैन है त। अब के गर्ने त यसको लागि हेरौँ डाइक्स्ट्रास एल्गोरिदम, योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको छु। स्टेप वानमा के गर्ने, सधैँ फर्स्ट स्टेप भनेको सधैँ कस्तो हुन्छ त, स्टेप वानमा हामीले के डिफाइन गर्छौँ, first iterated weight of the vertices. Vertices कतिवटा छ, एबिसिडिइएफ। अब यहाँ हेर, ए र जेडको बिचमा गर्नु पर्यो, एबाट जाँदा जाँदै जेडमा पुग्ने खालि यस्तो पाथ आउन साथ रोकिने है। यसमा हदैबै 6वटा स्टेप हुनसक्छ। जेड यता थर्ड स्टेपमै आयो भने थर्ड स्टेपमै रोक्ने, लास्टसम्म गरेर राख्नु पर्दैन। क्वेसनले नै के भनिदिएको छ हामीलाई, क्वेसनले नै कहाँदेखि कहाँसम्म भनेर तोकेर दिएको छ, त्यही भएर हामीले त्यस्तो साह्रो के अरे यो सबै भर्टेक्सको लागि निकाल्नु पर्दैन। हुनसक्छ लास्ट टाइममा आउला जेड होइन, मैले नि गरेर हेरेको छैन, एकचोटि हेरौँ यसमा के हुन्छ। Okay, weight of source vertex कति लिने त, 0 लिने। अनि weight of the remaining vertices कति लिने त, इन्फिनिटी लिने for remaining vertices, remaining vertices V। यो भर्टिसेसलाई चाहिँ मैले के गरेँ, भी भनेर लेखिदिएँ है। भनेपछि के गरेको त हेर, यो 0 लिएको, यो बाँकी जम्मै इन्फिनिटी लिएको हो, जम्मै इन्फिनिटी लिएको। अब हामीले केलाई चुज गर्ने, यो ए भन्ने भर्टेक्सलाई नै चुज गर्ने। ल यहाँबाट हामीले के गर्नु पर्यो त, चुज ए भन्ने भर्टेक्स है त, ए भन्ने भर्टेक्स। अब यहाँ फर्स्ट स्टेपमा सधैँ यो सर्टेस्ट पाथ भनेको के आउँछ त, हेरौँ है। सर्टेस्ट पाथ भनेको के आउँछ मेरो यो, अहिले चल्यो ल। एबाट एसम्म जाने सर्टेस्ट पाथ भनेको यही ए नै भयो, लेन्थ कति त यसको 0। यसरी नै अब के गर्ने हेर, स्टेप टूमा के गर्ने, स्टेप टूमा के गर्ने त, अब ए को एडजसेन्ट तर अनचोजन है। अहिलेसम्म हामीले ए लाई चुज गरेका छौँ, ए को एडजसेन्टमा के छ, बी छ, डी छ, दुइटै चुज भएको छ र छैन, त्यही भएर हामीले के गर्ने, the unchosen adjacent vertices of A are कति त, B and D, B and D है त, B र D भयो। यो के आइरह्यो, B र D भयो। अब यसमा के गर्ने हेर, अब यो B र D को लागि के गर्ने, अब वेट अफ ए त जोड्नै पर्यो, वेट अफ ए जोड्नु पर्यो, weight 1 of A, weight 1 of A plus के गर्नु पर्यो त, weight of the edge from A to B, A to B वाला एज एउटा यो भयो, अर्को ए बाट डी मा अनचोजन मध्ये कुनै एउटा चोजन गर्ने हो। यो भनेको कति भयो, 0 plus weight from A to B भनेको कति, ए टु बी भनेको 4, 4, यो भनेको 4 भयो। त्यसरी नै 0 plus weight from A to D भनेको कति, ए टु डी भनेको 2, त्यही भएर यो 2 भयो। अब हामीले के गर्ने, second weight of weight 2 of B र वेट 2 अफ के डिफाइन गर्नु पर्यो, डी डिफाइन गर्नु पर्यो। यसको लागि के गर्ने, मिनिमम अफ, यता हेरौँ, बी को लागि कुन आयो, 4 आयो कि आएन, 4, अनि माथि कति थियो, माथि इन्फिनिटी थियो, 4 कमा इन्फिनिटी। अनि यसको लागि के गर्नु पर्यो, मिनिमम अफ यहाँ कति आइरहेको थियो डी को लागि 2, 5 होइन 2, अनि माथि कति थियो त? डी को लागि यहाँ इन्फिनिटी थियो, डी को लागि इन्फिनिटी थियो। यो कति कति हुने भयो? 4 र 2 आउँछ है त, 4 र 2 आयो। अनि के गर्नु पर्यो? रिमेनिङ भर्टिसेसको लागि वेट 2 भनेको कति भयो त? वेट 2 अफ भी भनेको वेट 1 अफ भी नै हुने भयो for remaining vertices V, for remaining vertices V है त, फर रिमेनिङ भर्टिसेस भी। भनेपछि 2 र 4 मा चाहिँ हामीले के गर्नु पर्यो? यो राख्नु पर्यो। बी र डी को लागि, सरी बी र डी को लागि के गर्नु पर्यो? 4 र 2, बी को लागि 4 अनि डी को लागि 2, बाँकी जस्ताको तस्तै सार्ने मात्र भनेको है। यो भयो, यस्तो भयो है त। यस्तो भयो भनेपछि अब के गर्ने त? हेर, यो दुईटामा कुन चाहिँ सानो? यो दुईटामा सानो चाहिँ कुन हो? दुईटामा पनि स्मलर कुन हो? मिनिमम लिँदाखेरि पनि मिनिममहरूमा पनि स्मलर कुन हो? स्मलर डी हो। त्यही भएर यहाँ हामीले के गर्छौँ त? कहाँबाट यो खोलिरह्यो? स्मलर भनेपछि हामीले के गर्छौँ यहाँबाट? चुज डी है त। यो वेट 2, यो यिनीहरूमध्ये जुन चाहिँ स्मल छ यहीँबाट के गर्ने? यहीँबाट चुज गर्नु पर्यो, चुज बी अर डी। कस्तो चाहिँ त? स्मलर चाहिँ वेट, सेकेन्ड इटरेसनमा वेट जसको स्मलर छ त्यो चुज गर्ने। भनेपछि हामीले के चुज गर्नु पर्यो यहाँ? यो स्टेपमा चुज के गर्नु पर्यो त? डी चुज गर्नु पर्यो है त, डी चुज गर्नु पर्यो। भनेपछि ल यो डी चुज भइसक्यो, डी चुज भइसक्यो। भनेपछि यहाँबाट डी सम्मको चाहिँ नि के आउँछ? सर्टेस्ट पाथ आउँछ। डी को लागि हेर यहाँ 2 छ, कहाँ गएर चेन्ज भएको? यो माथि इन्फिनिटी छ, यो 2 छ भनेपछि यहीँ आएर चेन्ज भएको हो डी को भ्यालु। यहीँ आएर चेन्ज भएको हो भनेपछि के गर्नु पर्यो? यसको ठ्याक्क माथि कति छ? ठ्याक्क माथि ए छ भनेपछि यो एबाट डीमा आएको हो, लेन्थ चाहिँ कति भयो? 2 भयो है। यस्तो भयो। अब स्टेप 2मा, स्टेप 3मा पनि त्यसरी नै गर्ने। हेर के भएको के हो यसलाई? यसमा स्टेप 3मा जाउँ। स्टेप 3मा के भयो त? The unchosen adjacent vertices of कुन चुज गरे? डी हैन, vertices of D, D को अनचोजन हेरौँ, डी को कि ए हुन्छ कि ई हुन्छ भनेपछि हामीले ई नै लिनु पर्यो, हो कि हैन? भर्टिसेस भन्दा नि भर्टेक्स भनेर भन्नु पर्यो। Vertex of D is E. So हामीले के गर्नु पर्यो त? वेट 2 अफ डी त जोड्नै पर्यो। केमा लगेर जोड्नु पर्यो त? ए एउटा मात्रै छ है। कहाँ लगेर जोड्नु पर्यो? वेट अफ डीबाट ईमा जाने एजको वेटसँग जोड्नु पर्यो। वेट अफ डी भनेको 2 थियो, डीबाट ईमा जाने वेट कति छ? डीबाट ईमा जानको लागि वेट कति छ? वेट यो 3 छ है त। भनेपछि 2 प्लस 3 भनेको कति भयो? 5 भयो। अब अरू कुनै पनि भर्टेक्स छैन, कुनै पनि भर्टेक्स छैन भनेपछि के गर्नु पर्यो त? हामीले वेट 3 अफ ईलाई डिफाइन गर्नु पर्यो। यो भनेको कति हो? मिनिमम अफ 5 अनि ई को यहाँ माथि कति थियो? योभन्दा अगाडिको स्टेपमा ई को लागि यहाँ इन्फिनिटी थियो, प्रिभियस स्टेपमा इन्फिनिटी थियो। त्यो भएर के गरेको यसमा अब 5 र इन्फिनिटी गर्दा कति आयो? 5 आयो। एउटै मात्र छ भनेपछि अब के गर्नु पर्यो? एउटै मात्र भर्टेक्स आयो भनेपछि चुज ई नै गर्नु पर्यो यसमा है त।
चुज ई नै गर्नु पर्यो। भनेपछि ई को लागि 5 भयो, ई को लागि 5 भयो, अनि बाँकी जम्मै जस्ताको तस्तै हुने भयो। ल, यस्तो भयो है। अब हामीले ई चुज गरेको भनेपछि यहाँ आएर ई चुज गरेको छु भनेपछि हाम्रो यो ई सम्मै आउँछ। ई को भ्यालु कहाँ गएर चेन्ज भएर? यही स्टेपमा चेन्ज भएको। यो स्टेपमा चेन्ज भयो भनेपछि ई भन्दा अगाडि के आयो त? योभन्दा ठ्याक्क माथिको यो आउनु पर्यो, ए डी ई आउनु पर्यो। यहाँ के भयो त? लेन्थ भनेको कति आयो? 5 आयो है त। अब फेरि के गर्ने? स्टेप फोरमा के गर्ने? ई को अनचोजन एडजेसेन्ट भर्टेक्सहरू हेर्ने। हेरौँ त, ई को एडजेसेन्टमा यता हेरौँ, डी छ, डी चुज भइसक्यो, यसलाई लिनु परेन। अब बीलाई चुज गरेका छैनौँ हामीले, जेडलाई चुज गरेका छैनौँ, त्यही भएर के गर्नु पर्यो त यहाँ? The unchosen adjacent vertices, adjacent भने है यो adjacent vertices of ER, एउटा B अनि अर्को कुन थियो? Z छ। ओके, भनेपछि हामीले के गर्नु पर्यो? Weight 3 of E, weight 3 of E यो दुईटामा जोड्नु पर्यो। यो दुईटामा जोड्दा के आउँछ त हेर, weight from E to B, अर्को weight from E to Z। यो भनेको कति छ? 5 plus 5 plus E to B भनेको कति दिएको छ खै? E to B भनेको 3 दिएको छ, अनि E to Z भनेको यो 1 दिएको छ। E to B 3 दिएको छ, यो 1 दिएको छ। यो भनेको कति भयो? 8 भयो। यो भनेको कति भयो? 6 भयो है त। यो 6 भयो। अब के गर्ने? यहाँ हेरौँ, यो दुईटाको यसमा यहाँ भन्न बिर्स्यो है, यो चाहिँ लेख्न नछुट्याउनु। Weight 3 of V is equal to weight 2 of V for the remaining vertices, for remaining vertices। यो चाहिँ भन्न नबिर्सिनु है। भनेपछि माथि त लेखेको छु मैले, यहाँ माथि त लेखेको छु। वेट 4 अफ यो कति, बी भनेको कति हुन्छ? वेट 4 अफ यो जेड भनेको कति हुन्छ? हेरौँ, मिनिमम अफ बी को लागि 8 लिनु पर्यो, मिनिमम अफ जेड को लागि के लिनु पर्यो? 6 लिनु पर्यो है त। अब हेरौँ के हुन्छ। जेड को लागि योभन्दा ठ्याक्क माथिको स्टेपमा कति थियो? इन्फिनिटी। अनि बी को लागि के थियो त? बी को लागि 4 थियो। ओके, बी को लागि 4 थियो। अनि एफ पो लेखेको छु मैले, यो एफ होइन, यो के हो त? हतारमा एफ लेखेको छु, एफ होइन, यो जेड हो है। यो चाहिँ हाम्रो जेड हो। यहाँ यो एउटाको लागि इन्फिनिटी, अर्कोको लागि 4 थियो हो। यो जेड को लागि इन्फिनिटी थियो, यसको लागि 4 थियो। यिनीहरूमा मिनिमम कति? 4। इन्फिनिटी छ भने मिनिमम 6। भनेपछि यो दुईटामा कुन चाहिँ छ स्मलर? स्मलर कुन चाहिँ भयो? स्मलर त यो भयो, स्मलर यो भयो। भनेपछि अर्को स्टेपमा जानलाई के गर्नु पर्यो? चुज बी गर्नु पर्ला। एउटा कुरा चाहिँ नछोड्नु यहाँ, weight 4 of V equal to weight 3 of V for the remaining vertices.
For the remaining vertices V, V भनेको रिमेनिङ त्यो के अरे भर्टेक्सलाई लेखे आयो है। अब यहाँ B लाई चुज गर्नु पर्यो। कस्तो थियो त? B को लागि 4, Z को लागि 6, B को लागि 4, Z को लागि 6, बाँकीको लागि जस्ताको तस्तै यस्तो थियो। अब यहाँ हामीले कुन चुज गरेको? यहाँ हामीले B choose गरेको है, हामीले B choose गरेको, यहाँ B choose गरेको। B choose गर्यो त ठिकै छ। B को लागि करेस्पोन्डिङ यहाँ यता हेरेर त लेन्थ कति छ? यहाँ 4 आइरहेछ। 4 यहाँ आएर 4 भएको हो र? होइन, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ हो। यहाँदेखि चेन्ज भएको छैन, यहाँदेखि चेन्ज भएको छैन भनेपछि के गर्नु पर्यो? के गर्नु पर्यो? कहाँदेखि चेन्ज नभएको? यहाँदेखि चेन्ज नभएको है। यसको माथि ठ्याक्कै के थियो? यहाँ ए मात्रै थियो भनेपछि यो ए टु बी लिनु पर्यो है। कहाँबाट चेन्ज भएको हेर, यो स्टेपमा बी चुज गरेको हो, बी को यहाँ करेस्पोन्डिङ वेट 4 आइरहेछ, तर यो 4 हेर, यो सेकेन्ड स्टेपदेखि चेन्ज भएको छैन भनेपछि सेकेन्ड स्टेपभन्दा अगाडि के आएको थियो त? भर्टेक्स ए आएको थियो, हो कि होइन? त्यही भएर ए नै लिएर गर्नु पर्यो है। यो एडिई र बी गर्न पाइँदैन। यो ठ्याक्कै यसको माथि हेर्ने होइन कि कहाँबाट चेन्ज भएको छैन, यहाँदेखि चेन्ज भएको छैन बी को लागि त, यहाँदेखि चेन्ज नभएपछि यसको ठ्याक्क माथिको भर्टेक्सको सिक्वेन्स के छ, यो पाथ के छ, यहाँ ए मात्रै छ, त्यही भएर ए भयो। यसको लेन्थ कति भयो त? 4 भयो है। यो बीलाई पनि चुज गर्यो हामीले, बी चुज भइसक्यो। अब स्टेप 5 मा जाउँ, स्टेप 5 मा जाउँ। स्टेप 5 मा गएपछि के हुन्छ? बीलाई चुज गरे हैन, the adjacent, the unchosen adjacent nodes अथवा vertices of B are, हेरौँ B को के भयो? B को एडजेसेन्ट नोडहरू कुन कुन छ? एउटा C छ चुज नभएको, ओके, चुज नभएको C एउटा छ, E choose भइसक्यो, A choose भइसक्यो है। भनेपछि भर्टेक्स is E भन्नु पर्यो। Unchosen adjacent node of B is C. So हामीले के गर्नु पर्यो त? Weight 4 of B plus weight 4 of B plus C, B to C गर्नु पर्यो, B to C गर्नु पर्यो। ओके, weight 4 of B भनेको कति थियो यहाँ? 4 थियो क्यारे, हेरौँ त, यो भनेको 4 थियो क्यारे, प्लस B to C को वेट भनेको कति छ? B to C को वेट भनेको यहाँ 3 दिएको छ, त्यही भएर मैले के गरिदिएँ, यहाँनिर 3 राखिदिएँ। यो भनेको कति भयो? 7 आयो है। भनेपछि अब हामीले के डिफाइन गर्नु पर्यो? वेट 5 अफ C define गर्नु पर्यो। यो भनेको मिनिमम अफ 7 अनि C को कति छ? C को हाम्रो योभन्दा अगाडिको स्टेपमा इन्फिनिटी नै थियो ल, इन्फिनिटी थियो भनेपछि के भयो? यो 7 आयो। Weight 5 of remaining vertices के गर्नु पर्यो त? अगाडि जे छ त्यही, weight 4 of V for remaining vertices, remaining vertices V है त, यसरी गर्नु पर्यो। भनेपछि अब यहाँ एउटै मात्र भर्टेक्स छ भनेपछि के गर्नु पर्यो त? चुज सी नै गर्नु पर्यो है, चुज सी नै गर्नु पर्यो। अब यहाँ हेरौँ त, यो 7 भएको थियो, बाँकी जम्मै जस्ताको तस्तै राख भनेर भनेको 2 5 6 है त। अब यहाँ हामीले के चुज गरेको? यहाँ हामीले सी चुज गरेको, ओके, सी चुज गरे हो। यहाँ सी को लागि के छ?
7 छ। यो 7 कहाँ गएर चेन्ज भयो र यसको ठ्याक्कै माथि पनि यही स्टेपमा गएर चेन्ज भयो नि, हो कि होइन? अघि जस्तो बीकोमा हेर, बीकोमा यहाँ चुज भएको हो, बी यहाँ चुज भएको हो, तर बीको लागि कहाँ चेन्ज भइसक्यो त? सेकेन्ड स्टेपमै चेन्ज भइसक्यो। त्यही भएर सेकेन्ड स्टेपभन्दा माथिको भर्टेक्सको त्यो पाथहरू लिएको है, भर्टेक्सभन्दा अनि पाथहरू लिएको। अब यहाँ हेर, 7 त यहीँ चेन्ज भयो, यहाँभन्दा माथि पनि अर्कै थियो, भनेपछि यहाँ आएर मात्र चेन्ज भयो भनेपछि हामीले के गर्नु पर्यो त? योभन्दा माथिको सिक्वेन्स लिनु पर्यो है, माथिको पाथ लिनु पर्यो, सरी। यो भनेको के भयो? एबाट बीबाट सीमा। यो भनेको लेन्थ कति आयो? 7 आयो, सी भयो, सी पनि चुज भयो। अब हेर, फोर्थ स्टेपमा नै जेड चुज भइदिएको भए चाहिँ नि यहाँ 6 स्टेपसम्म जानु पर्दैन। अब कति स्टेपसम्म जानुपर्छ थाहा हुन्न, हदैभए जतिवटा भेक्टर के भर्टेक्सहरू छ त्यतिवटा स्टेपमा जानु पर्ला है। ल, अब लास्ट स्टेपमा के गरौँ? लास्ट स्टेपमा चाहिँ step 6, the unchosen adjacent node of C is unchosen के छ? C को त एउटै बाँकी होला त, Z भन्ने, बाँकी जम्मै चुज भइसक्यो, Z भन्ने बाँकी छ। ल, Z भन्ने लिनु पर्यो यसमा है, Z भन्ने लिनु पर्यो, is Z। So हामीले के गर्नु पर्यो? Weight 5 of C plus weight of C बाट Z सम्म जाने कति? यो weight of C भनेको यहाँ कति आयो त? Weight of C भनेको 7 प्लस C देखि Z सम्म गएको कति? C देखि Z सम्म गएको 2 है त, 2 2 भनेपछि कति भयो? 9 भयो। Weight 6 of Z भनेको कति आउँछ त? मिनिमम अफ 9, अनि माथिको स्टेपमा कति थियो? माथिको स्टेपमा कति थियो त? Z भनेको माथिको स्टेपमा त 6 थियो, त्यही भएर मिनिमम अफ 9 र 6 लिनु पर्यो है। मिनिमम अफ 9 र 6 भनेको कति हुन्छ? 6 नै हुन्छ। भनेपछि weight 6 of remaining vertices is equal to weight 5 of remaining vertices for remaining vertices यो भन्नु पर्यो। अब के गर्ने त? अब बाँकी नै केही छैन, यही जेड नै चुज गर्नु पर्यो। यहाँबाट के लेख्नु त? चुज जेड भनेर गर्नु पर्यो है, चुज जेड गर्नु पर्यो। अब चुज जेड गरिसकेपछि के हुन्छ हेर, त्यहाँ हामीले 6 जेड को लागि यहाँ 6 राख्नु पर्यो, बाँकी सबै जे छ जति छ त्यति नै आउने भयो। यहाँ जेड को लागि यसरी जाने भयो, हो कि होइन? यो 6 हेर यहाँ आएर चेन्ज भएको होइन, यहाँ आएर जेड सेलेक्ट मात्र भएको। 6 कहाँनिर गएर आएको थियो? 6 अलरेडी यहाँ गएर आइसकेको थियो है, यहीँ 6 आइसकेको थियो। त्यही भएर ठ्याक्क योभन्दा माथिको पाथ हेर्ने भए के भयो त? जेडसम्म त पुग्छ, अगाडि यो पाथ आउने भयो, ए डी ई अनि जेड। लेन्थ भनेको के हो? 6 भयो है त। भनेपछि हामीलाई चाहिने के भयो त? रिक्वायर्ड के भयो? So the shortest path is path between A and Z is के भयो त? ADEZ, ADEZ length चाहिँ कति थियो? जसको लेन्थ चाहिँ 6 थियो है त। यसरी सल्भ हुन्छ यो हाम्रो एक्जाममा सोधेको question. Okay, thank you very much.